बालेन शाहसँग असाध्यै राम्रो बन्डिङ पनि रहेको छ। तपाईँको चाहिँ भेटघाट भएको छ कि छैन बालेन शाहसँग?
मेरो अझसम्म हुन पाएको छैन। कति टाइम चाहिँ हुन हुन खोजा जस्तो हुन्थ्यो, तर मैले पर्सनली सरलाई चाहिँ भेटाएको छैन। भेट्नु चाहिँ मन छ।
अहिले ठ्याक्कै तपाईँ केमा व्यस्तता हुनुहुन्छ? अब काम त निरन्तरता त होला र पनि त्यति धेरै पहिलाको जस्तो मिडियासँग पनि तपाईँ अहिले एट्याच पनि हुनुहुन्न, किन हो खासमा?
हजुर। यस्तो छ, अब हरेक मान्छेको एउटा जर्नी हुन्छ अनि everyone has their own clock जस्तो कि। अब पहिला चाहिँ मैले अब टन्नै म्युजिक भिडियोहरू पनि एकदम गरेर आउँथेँ। अहिले चाहिँ मलाई चाहिँ एक्टिङतिर फोकस गर्नु छ क्या, फिल्मतिर। अनि त्यही भएर चाहिँ अहिले चाहिँ बरु एक्टिङ क्लासेसहरू, भोकल क्लासेसहरू, त्यसमा चाहिँ आफूलाई अझै कसरी अब्बल कलाकार बनाउने त्यसप्रति चाहिँ मेरो अलिकति ज्यादा फोकस छ। मुभी मैले कल्ली गरेँ, त्यसपछि थर्ड फिल्म हो यो चाहिँ मेरो। अहिले चाहिँ सेल्फ इम्प्रुभमेन्ट, आफूलाई नै टाइम दिइरहेको छु, त्यही नै।
धेरैले त मिडियासँग किन दूरी होला मुन्नीको पनि भनिराख्नु भएको छ, किनभने योभन्दा अगाडिका तपाईँका अधिकांश कामहरूमा चाहिँ मिडियाले असाध्यै धेरै सपोर्ट साथ पनि दिइराख्नु भएको थियो। अहिले पनि मिडियाको सपोर्ट त छ, तर तपाईँ आफै मिडियासँग चाहिँ त्यति धेरै नजिक हुन नचाहनु भएको यो पछिल्लो समय चाहिँ?
हजुर, मलाई चाहिँ के लाग्छ भने काम बोल्छ क्या, मान्छे बोल्नै पर्दैन। हजुर, राम्रो काम गर्नुहोस्, त्यो नै इनफ हुन्छ। त्यही भएर मलाई अब होइन, I appreciate हजुरहरूले यस्तो टाइम निकालेर दर्शकमा माझ हामीलाई पुऱ्याइदिनुहुन्छ, त्यो प्लेटफर्म अमेजिङ छ। तर धेरै बोल्नुभन्दा पनि कामले बोल्दाखेरि चाहिँ बल्ल एउटा कलाकारको एउटा सफलता हो जस्तो मलाई